श्रीमतेरामनुजाय नमः। श्री जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजीको संक्षिप्त जीवनी पुरा लेख्न कहाँ सकिन्छ र? लेख्दैछु इतिहास महापुरुषको जानी नजानी कछु सारा जान्दिन लेख्नलाई गुरुका पाउ विषय पर्दछु। फेरि श्री हरिका परिचरणमा साष्टाङ्ग दण्डोत गरी लेख्छु जीवनी योगीराज गुरुजीको पूर्णै गरून् श्री हरि। लेख्छु केही इतिहास जान्नु पर्ने आचार्यजीको पक्का नारायण पृथुका पनाति हुनुभयो नाति श्री रामभद्रका। मुक्तिश्वर गुरुका सुपुत्र हुनुभयो माता यशोदा थिइन्। बालक श्री कमला नयनजी कनता काखमा नै लेलिन्। नेपाल पूर्व पवित्र माई नजिकै जिल्ला इलामै भनी नामसालिङ बिच मामा चोक भनी ग्राम राम्रो परेको छ नि। सोही गाउँ महानिवास गर्ने कौशिक रिमालका घर श्री योगी कमला नयन गुरुजीको जन्मै भए थियो पुरा। सारा मङ्गल भोर न्वारन गरे ब्राह्मण बोलाई वरी काशी नाम प्रख्यात नाम हुनको गाउँ र देशैभरि। माताको पनि नाम यशोमती थियो राखेर कोक्रा महा आफू जानुभयो कतै अरूहरू खेल्थे ती बालक जहाँ। निस्क्यो एक विकराल सर्प अनि आयो सरासर जब बालक सिद्धजीलाई झम्टन गयो हा गरायो सब। सापको रूप लिएर शेष भगवान आइरहेका थिए। दर्शन स्पर्शन भो र बाल गुरुको ती अन्तरै ध्यान भए। आयो साप जहिले त 3 दिनपछि कोक्रा महा राखी फेर आफू जानुभयो कतै र गुरुजी लड्नु भए त्यो तधेर। त्यो कोक्रा मुनि तेल ठेकी पनि थियो, सो ठेकीमा पर्नु भई ठुलो चोट निधारमा परिगयो मेटिन्न त्यो काहीँ गई। घरका मासतिर दुई पत्थर ठुला पहिले बसेका थिए। दैला सामु भएर आँगन महा दुइटै ती गिर्दा भए। खेल्न खातिर स्वामीजी पनि तहाँ पाल्नु भएको थियो। गिर्दा पत्थर ती अगल बगलमा सातो सबैको गयो। ती ढुङ्गा अनि 15 मानिस मिली बलले गिराए तल। यस्ता कष्टहरू कठै कति कति भोग्नु परेको फल। ढुङ्गा रूप महाती देवहरू थिए छोएर पल्टे अनि माईले अनि काखमा लिनुभयो बाँच्यौ नि नानी भनी। चौथो वर्ष उमेरमा गुरुजी चाहिँ खेल्नै गएका थिए। थाङ्ग्रो भत्कन गोर धेर मकैको त्यो भित्र नै छोपिए। मार्यो भाइ भनी दिदी घर थिइन् कराइन् जब त्यो सुन्दा बुढी माई गाउँ बिचकी दौडेर आइन् तब। फ्याँकिन् फेरि मकै यताउति गरी मिल्नु भयो श्री गुरु। सारा अङ्ग निलो भएछ थिचिँदा बिस्तर कहाँ तक गरु। पिता मातृ र बन्धु बान्धव सबै ठुलो विपदमा परे। सेकी तेल लगाई फेरि महघिउ खुवाएर सब ठिक गरे। यस्ता कष्ट अनेक आई पर्दा दैवज्ञका घर गई हेराए ग्रहवृत्ति ज्योतिषीजीले भन्दा भए त्यो घरी। 4 वर्षै तक राहु अष्टम शनि हुँदा दशा परे। उल्काको अनि राहुको गर पूजा बाल्यै दशा टर्छ रे। यिनको 26 वर्ष चैत्र महिना ठिक 10 गते 10 घडी त्यसै दिन परमायु पुग्छ बुझिलेऊ जान्छन् अवश्यै मरी। के गर्नु व्रतबन्ध 13 वर्षमा के गर्नु पाँचैतिर। यस्तो बात बताई ज्योतिषी पनि फर्के ती आफ्ना घर। 5 वर्ष हुँदा त वेद पढ्ने शुभ कार्य आरम्भ भो। अक्षर चिन्नु थिएन त्यो बखतमा अध्याय 10 भइगयो। अध्याय 10मा त श्री गुरुजीका अक्षर सबै ठिक भए। घर छोडिकन भोजपुर बिचको पाठशाला दिङ्ला गए।
पाठशाला बीचमा षडानन गुरु बस्नु भएको थियो। यिनकै साथ बसेर संस्कृतहरू विद्या सबै पढ्नुभयो। 4 वर्षपछि षडानन गुरु वैकुण्ठ जानुभयो। पढ्नको जति आशय गुरुजीको सम्पूर्ण दूर भइगयो। शोकले ती गुरुको विरक्त हुन गई हिँडे अयोध्यातिर, काशी फेरि प्रयागराज मथुरा वृन्दावनैका निर। वेदान्तादि समस्त योग अथवा सन्यासका छन् जति सारा खोज गरी पढे गुरुजीले वैदिक धर्म हो जति। काम क्रोध र लोभ मोह जति हो छोडेर सब आसुरी योगाभ्यास गरौँ भनेर गुरुजी खोज्दै जगन्नाथपुरी पाल्नु भइकन मिल्नुभयो खुसी भई श्री शङ्कराचार्यजी। यिनका साथ पढेर केही दिन तक शास्त्रार्थको ज्ञान लिई सन्यास लिन्छु भनेर प्रश्न गुरुले गर्नुभएथ्यो। जब सन्यास कर्म नलेऊ बाबु कलिमा भन्ने जवाब भो। तब के गर्ने भनी प्रश्न गर्नु जब भो हाम्रा गुरु राजले उत्तरमा भुज सम्प्रदाय सजिलो श्री वैष्णवै हुन्छ रे। गृहस्थी कि त वानप्रस्थी अथवा कि जागिरेदार हुन्, सन्यास हुन् कि त योगीहरू जति छन् सत्कर्ममै लीन हुन्। व्यवहार छोड्नु परेन यो धर्मले सच्चा अहिंसक, तर हिंसादि व्यवहार पूर्ण रूपले त्याग्ने छ सोही गर। यही हो धर्म गृहस्थीको भनी बुझी विश्वास वेदमा गरी श्री रामानुज दास श्रेष्ठ छ भनी लेखिदिएको छ नि। राजाका जन जो पुलिसहरूको पोसाक देख्दै महा जानिनेछ पुलिस हुन् यिनी भनी सोध्छौँ र हामी कहाँ। त्यस्तै वैष्णवको तिलक शिरमा यमराजका दूतले देख्न साथै भक्त हुन् भनी बुझी छुँदैन केही रीतले। यस्ता बात सुनेर काञ्चीपुर गई दामोदराचार्यको पुरस्कार मिल्यो र स्वामीजीसँगै दर्शन मिल्यो हर्षको। श्री परमाचार्यको भेट र उहाँको महिमा। विष्णु काञ्ची महा छ गद्दी त ठुलो भन्छन् भयङ्कर भनी शास्त्रार्थै बिचवादीहरू जति छन् हारेर फिर्छन्। अनि यी हुन् वंश सगोत्रका भृगुजीका वंशै पनि हुन् नि। आपस्तम्भ भनेर जान सबले शाखा यिनैको पनि। सारा भारतवर्षमा जति थिए विद्वान ब्राह्मणहरू सम्मेलन बीचको सभा भवनमा भूषित जगतका गुरु श्री आचार्य अनन्तचार्य भनी नाम यिनको चलेको छ नि। वैदिक वैष्णव धर्म को गुरुजी गुरुसँगै गर्नुभयो शोधनी। वैदिक धर्म सनातनै सकलले जानुन् सरलमा भनी दारगञ्ज प्रयागबाट सजिला बाँटेर पत्रै पनि। दक्षिण भारतमा सुदर्शन भनी प्रेसमुद्रणालय स्थापन पैर मञ्जु भाषिणी भनी ग्रन्थै र विद्याकल आयुर्वेदकी भास्करै पनि रची फेरि बनाई मालिका फेर वेदान्त र वैजयन्ती भनी नाम संस्कृत पाठशालाका। फेरि व्यङ्कटनाथ देवस्थलको स्थापन व्यवस्थापक यस्ता ग्रन्थ बनाई बाँटी दिनुभयो वैष्णव धर्म रक्षक। दक्षिणदेखि लिएर काशीपुर तक विद्यासभा थियो ठुलो, विद्वानहरू जति थिए सकलको सेखी भए थियो धुलो। यस्ता बात सुनेर काञ्चीपुर गई दामोदराचार्यको पुरस्कार मिल्यो र स्वामीजीसँगै दर्शन मिल्यो हर्षको। फेर काञ्चीपुरी गद्दीमा गई अनन्ताचार्यका पासमा दीक्षा लिकन ज्ञान तत्त्वत्रयको गर्नु भएको तहाँ वेदान्तद्वय और भाष्य भगवद् गीतादि ग्रन्थादिका पूर्ण ज्ञान लिई योग मार्गी गुरुमा प्रश्नै गरी बक्सियो। उत्तर दिनु भएछ बाबु बदरीको आश्रमै मार्गमा स्थायी बाटी भनेर गाउँ बडिया भागीरथी तीरमा ताई श्री रघुनाथाचार्य गुरुका पासमा गई योगको नाडी शोधन आसनादि जति छन् अष्टाङ्ग योग गर्नुहोस्। यस्तो बात गुरुबाट पाई सहजै पैदल सवारी भयो। स्थायी बाटी पुगेर योगी गुरुका साथमा अनि भेट भो। यिनको नाम रघुनाथाचार्य गुरु हो। श्री बद्रिकाश्रम गई गर्थे तप हिउँमा बसी हिउँदभर अत्यन्त खुसी भई। रघुनाथाचार्यको तपस्याको वर्णन। श्री बद्री प्रभुको पूजा मनुजको अवधि पुगीगो जब बन्दै हुन्छ सतो पथै उत हिमाल जाने र ताही अब हिउँमा एक कमल बिछाई पहिला एक चाहिँ ओढी अनि गर्थे तप हिउँमा बसी हिउँदभर अत्यन्त खुसी बनी। बद्रीको जब पट्ट खुल्छ जुन दिन त्यही दिनमा गइकन हिउँको श्री गुरु भेटी ल्याइन गए मिलेर बोकिकन। तातो पानी थियो र कुण्ड उसमा नुहाई शरीरमा सब मालिस भो गुरुजी उठे भई सफा तिउछन् अब।
जिउका।
धन्य पर्वतका हिउँ बीच बसी गर्नु तपस्या हो। योगाभ्यास ठुलो छ सिद्धि गुरुले पाइसकेको थियो। यस्ता श्री गुरुका बसी निकटमा हाम्रा गुरु राजले अध्ययन गर्नुभयो र योग जति हो लिनुभयो भक्तिले। खुब स्नेह पाई गुरुको अति हर्ष मानी श्री योगी कौशिक रहे निज भाग्य ठानी। प्यारो गरेर रघुनाथ गुरुले सबै ती अष्टाङ्ग योग दिनुभयो सब साधनाली। अष्टाङ्ग योग जब सिद्ध भयो गुरुको सम्झी झलक्क अघि ज्योतिषीले भनेको आयो बखत भनी समाधि लगाइएर खैचेर प्राण अनि मस्तकमा लगेर बस्नुभयो र अनि काल पुरुष अगाडि सामु खडा हुन गयो लिन प्राणलाई। सास पुगेन गुरुको लिन प्राणलाई करजोरी फर्कन गयो अति सामु आए। श्री योगी कालजित सिद्ध गुरुजी ताही बस्ता हुँदी गुरु अनन्त पुगेर वाही। दर्शन मिलन हुन गयो गुरु शिष्यको फेर हर्षै भयो गुरु कमल नयनाजीको धेर। दर्शन भेट जब भोर धेर दिनपछि बिचमा भएका कुरा विद्या बुद्धि र योग शास्त्र जति हो हे बाबु तिमीले पुरा पारेछौ। घरमा गएर विधिले माता पितामा पनि श्रीमद् भागवतै सुनाउनु असल खुसी हौन् ती पनि। पश्चात भारतवर्षका त जति छन् तीर्थै भ्रमण सब गर आचार्य पदवी दिनेछु झटपट आउनु काञ्चीपुर। यो आज्ञा गुरुको शिरोपर गरी माता पितामा पनि श्रीमद् भागवतै सुनाउनु भयो ठुलो विधानले। अनि फेरि मङ्गलको मुहुर्त मनले पहिला विचारिकन घर छोडिकन तीर्थ गर्न खुसी भई लाई हरिमा मन। नारायण भनी रङ्गनाथ पशुपति नेपालमा गए दर्शन गर्नुभयो बराह प्रभुको बाराह क्षेत्रै गए। फेरि कौशिकीमा नुहाई मिथिला दर्शन सीतारामको बिहार कुण्ड नुहाई फेरि धनुषा जानु भएको थियो। पश्चिमाञ्चल काली गण्डकी हुँदै श्री सेती बेनी पनि रुद्रै बेनी र पूर्ति घाटहरूमा बस्नु भएथ्यो। अनि त्यहाँदेखि गलेश्वरै भई उँभो कागबेनीको बास भो। त्यहाँ तर्पण दान गरेर दर्शन श्री मुक्तिनाथको भयो।
ज्वाला अग्निजीको गरेर दर्शन दामोदरै कुण्डमा पुगी द्वारस कुण्ड स्नान गर्नुभयो खुसी भई चित्तमा। पैदल खाली पैर सवारी हुनुभई तीर्थस्थलैमा गई गर्नुभयो दर्शन श्री योगी गुरुले असङ्ख्य तीर्थै भई। पश्चात दक्षिण भारततिर गई ती तीर्थयात्रा कति दर्शन गर्नुभयो श्री योगी गुरुले लेख्छु म जाने जति। गङ्गा सागर औ प्रयाग मथुरा काशी जगन्नाथपुरी किष्किन्धानी पन्नगा नरहरि श्री वेङ्कटाद्रि गरी पुग्नुभयो शिवकाञ्ची तिरुमौसी साथै श्री भूतैपुरी विष्णु काञ्ची वनाद्रि शैलगिरी भो श्री द्वारकादिपुरी। गर्दै तीर्थ सवारी भो गुरुजीको त्यो काञ्चीपुर गद्दीमा फेर आफ्ना गुरु साथ भेट जब भो हर्षै भयो धेर तहाँ। सुनका शङ्खर चक्रदिकर विषय आचार्य पदवी पनि दिनुभो गुरुले श्री योगी गुरुमा सत्पात्र पाए भनी। केही दिन तहीँ बसेर फेरि गुरुजी त्रिवेल्लुरै जानुभयो। श्रीरङ्गम पुगी रङ्गनाथ प्रभुको दर्शन भएको थियो। श्रीरङ्गम पुगी धन्मीपुर अनि फेर श्री पद्मनाभा गई कुम्भै कोण गएर दर्भशय नै रामेश्वरै झट भई। सुन्दर बाहु भनेर श्री हरिजीको दर्शन अगाडि भयो। यस्तै श्री मथुरा र बिल्लीपुरमा बस्नु भएको थियो। सेतु बन्धन नासिका पनि पुगी तोताद्रि पण्डपुर प्रभाक्षेत्र महा सहज तरहले पुग्नु भयो कौशिक। सुदामापुरी जानुभयो रानी फेर जानुभयो द्वारिका। श्री नारायण चार सरोवर विशेष स्नान गर्नु भएको तथा श्री वृन्दावन पुग्नुभयो र मथुरा श्री चित्रकूट पर्वत तिनै पुष्कर स्नान क्षेत्र छ ठुलो श्री नैमिषारण्य त। फेरि श्री हरिद्वार भई हरिद्वार औ ऋषिकेश ती पुण्यधामै महा पुग्नुभयो गुरुजी। यसै तरहले लक्ष्मण झुला थियो जहाँ। दर्शन स्नान गरेर पैदल चली देवै प्रयाग जानुभयो। फेरि रुद्र प्रयागका मठ डुली नन्दै प्रयाग जानुभयो। फेरि विष्णु प्रयागमा पुगे तथा श्री पाण्डुकेश्वर भए। यस्तै श्री अलकार भागीरथीका त्यो पुण्य तटमा गए। दर्शन स्नान र दान कर्म ती गरी श्री बद्रीनाथमा पनि पुगी ब्रह्म कपाली गर्नु पनि भो कर्तव्य हाम्रो भनी। यस्तै व्यास गुफा हुँदै चढी अलि उभै पुगी वसुधारमा साथै ब्रह्मशिला महापुगी भई स्नान गर्नुभयो चित्तमा। चढ्दै पर्वतका उपर शिखरमा माथि सतोपथ महापुगी ब्रह्म गुफा विषय रहनुभयो त्यो हिउँका बीचमा। साह्रै सुन्दर ती सफा प्रकृतिको गुणधाम निहाल्दै उहाँ तेन्टा पर्वत नागी पुग्नु पनि भो मानै सरोवर जहाँ। त्यसमा स्नान गरेर पैदल चली दामोदरै कुण्ड भई फिर्नुभयो गुरुदेव सुन्दर नदी श्री गण्डकी पर्छ है। पैदल तीर्थ गरेर 3 वर्ष तक दर्शन र स्नान दान गरी तपको सिद्ध गरे जगत गुरुजीले भक्ति मनैमा धरी। भित्री दोष थिए जति ती सबको योगाग्निले नाश गरी बाहिरीपट्टिका त दोष जति छन् तीर्थाटनैले गरी। यस्ता सिद्ध पवित्र दिव्य गुरुका श्री मङ्गलै विग्रह दर्शन स्पर्शन मात्रले पनि अहो मुक्ति हुने निश्चय। यो तीर्थाटन श्री जगत गुरुजीको पड्ला र सुन्ला जौन तीर्थैको गुरुको कृपा हुन गई वैकुण्ठ धाम प्राप्त हुन्। नेपाल देश सुदूर पश्चिम विशेष ल्यान्छ गाउँ जहाँ वैष्णव धर्म प्रचार गरौँ भनी उहाँ बस्नु भएथ्यो जहाँ। सज्जन जन सब शान्त भइकन सदा गर्थे हरि कीर्तन। दुर्जन दुष्ट खराब जनहरू सदा व्यर्थै बिगार्थे मन। केही वाद विवाद भयो र गुरुजी त्यो गाउँ छोडिकन प्रस्थान गण्डकीतर्फ गर्नु जब भो आनन्द भइगो सुन। मर्यादा गुरुको गरेर सबजन आनन्द मानी अति मन्दिर आश्रम एक बनाई सबले राखे गुरुको मती। त्यो पूर्तिघाट बिचको कुटीमा रहेर 30 वर्षदेखि फलफुल र जल पिएर 40 वर्ष हुनुभयो दुध मात्र खाई जीवनभरि तपस गर्नुभयो रमाई। भन्थे कतिजना त वेद गुरु भनेर, कोही भन्दथे नि फलारीजी हुन् भनेर। 30देखि 70 वर्ष त्यही गण्डकीमा बस्नुभयो तप गरिकन मन्दिरैमा। भुटानबाट श्री वासुदेव गुरुजी पुगी त्यसै ठाउँमा मन्त्रार्थ र रहस्य तत्त्वत्रयको लिनुभयो ज्ञान जहाँ। भारतवर्षमा गएर पढ्नु आज्ञा गुरुको भयो। आज्ञा श्री गुरुको शिरोपर गरी जानु अयोध्या भयो। फेरि गण्डकी पूर्ति घाट बिचको आफ्नो कुटी हो जहाँ मानिसहरू सबै बसिकन कुरा गर्थे सुनिल्यौ तहाँ। निस्क्यो एक विकराल सर्प र गुरुका झुन्डियो काँधमा, हाहा सर्प भनेर मानिसहरू झस्के डराई तहाँ। सारा शिष्य र बुद्धिजीवीहरूको मार्ने भयो है मन। आज्ञा भो गुरुको यसैकन यहाँ केही नगर्नु सुन। यो सुन्दाकन नाग त्यो चलिगयो केही नगर्ने भई। देख्ने मानिसहरू त जति थिए छक्कै परे त्यो घरी। शास्त्रादि प्रवचन सधैँ गरी हुने त्यो पूर्तिघाटको कुटी। विद्यार्थीहरू कोही थिएन न त्यहाँ थियो सबैको छुट्टी। त्यसै दिन नवयोगी आईसँग नै बस्ने अनुरोध गरे, बस्नुहोस् न त लौ भनेर गुरुले आज्ञा दिएको अरे। सायंकाल महागीतादि प्रवचन को कार्य आरम्भ भो। दुर्गन्धै परबाट केही चिजको आइरहेको थियो। के को गन्ध भनी ती योगीसँगमा सोध्नु भएको थियो। बिच्छी मारी डराइयो भनी जवाफ दिए यही सुन्नुभयो। साँच्चै हो कि भनेर बत्ती करमा लिएर हेर्नुभयो। त्यसको मृत शरीर अग्नि बीचमा जल्दै गरेको थियो। योगीतर्फ फिरेर श्री गुरुजीले भन्नुभयो ती कुरा, मानिस बा पशु होस् त बा अरू कुनै जीवात जन्तु पुरा। माया मानिसकै समान सबती गर्छन् जहानमा कुरा। सोही रित्सित खानु सुत्नु व्यवहार मानिस जस्तै पुरा। योगीको भेष मानिस बनी हत्या किराको गर्यौ। जानी जानी महान पाप तिमीले आफ्ना शरीरमा धर्यौ। यस्तो पुण्य पवित्र यज्ञ प्रवचन शास्त्रादि चर्चाहरू गर्ने स्थानबीच जीवघात किन गर्यौ, निस्केर जाऊ बरु। भन्नुभयो गुरुराजले यिनी पनि निस्के डराई जब। त्यस क्षणमै सब बिच्छी आए यिनको ढाके शरीरै सब। कोही भन्थे सब हेर लौ गुरुजीको बर्की छ कालै भनी। सारा बिच्छी प्रवेश गरे शरीरमा भन्थे सबै ती पनि। यो सुनि गुरुराजले चुप रहु बिच्छी भए तापनि शास्त्रै धर्म प्रणाली धर्म बुझनै आइरहेका यिनी। यस्तो वाक्य सुनि ती बिच्छी झटपट सारा हटेरै गए, सारा हटेरै गए। यस्ता दुष्ट विषालु जीव पनि ती फर्के सरासर गए। यस्ता धन्य महात्मा ईश्वर सरी सबमा बराबर गरे गर्नुहुन्छ दया त फेरि अरूले गर्नन् यसोरी हरि। यसका केही पछि बडा दशैंको पर्व परे थियो जब सिद्धासन गरी आफ्नो कुटी विषयलाई समाधि तब बस्नु हो नवरात्र भर श्री गुरु तायकासनैमा जब साक्षात योगी भनी टीका ग्रहणमा आए सबैका सब। बालक वृद्ध जति थिए सब मिले गाउँ सहरका जन आए आशिष माग्न सिद्ध सँगलौ यी हुन् महात्मा जन। सेवा खुब विधिले गरे सब मिली योगी रहेछन् भनी आशीर्वाद दिनुभयो सबैजन महा भज्नु हरि नाम भनी। पुराणै कुम्भ प्रयागको 2010 सालमा पर्नगो त्यसमा पाल्नु हुँदा त शिष्यजन खुब भेट्नु भएको थियो। निरौला रघुनाथ नामक तथा ढकाल चूडामणि यस्तै ग्रामीण भक्तजन अरू मिली आसाम लगेका नि। आसामतर्फ लगेर योगी गुरुको सेवा विधिले गरे। वैष्णव धर्म प्रचार भो जगतमा शिष्यादिले देशभरे। यस पुण्यस्थलमा रहेर गुरुले भक्ति र ज्ञानको सदा व्याख्यान औ प्रवचन गरेर जनमा भक्ति जगाई तथा यात्रा गर्नुभयो। पुरै आसामको चरालीमा बस्नुभयो। देवसिरे नौगाउँ हुँदै सब फेरि तेजपुरमा बस्नुभयो। शिला पत्थर बाघमारी अनि फेर गाउँ मुनाबारीमा बागनबारी अनि बाघमारी हुँदै पुगी बडैमारीमा। विक्रम सम्वत 2000 जब बिति 22 सालै हुँदा पहिला बाजी सवार भो गुरुजीको भुटान राजमा तथा माउ गाउँ सुरे चिराक सब काती भक्त सबले मिली ल्याउँ स्वामीजीलाई भूस्थल विषय दीक्षित हुने हो भनी। यस्तो निर्णय भो र धेरै खुसी हुँदै नारायणजी पनि काका भाइ र मित्रजनहरू गए ल्याउँ सवारी भनी। पहुँची गण्डकीका किनार बीचको जोङगाउँ मन्दिर ठुलो ताही मन्दिरमा महागुरुजीको दर्शन तुरुन्तै मिल्यो। त्यसका 15 महा भुटानपट्टिको यात्रा सवारी भयो। 1000 रुपैयाँ अदालत विषय राख्नु धरौटी अहो। माउ गाउँ लगेर सोही स्थलमा मन्दिर विशाल त्यो बन्यो। सारा मानिस ताही दीक्षित बने वैष्णव धर्ममा हो। पश्चात सुरपुरी गई प्रसन्न मनले 2 मास तक बस्नुभयो। सारा ग्रामीण वर्ग वैष्णव बने आनन्दमा पर्नुभयो। पाठशाला अनि धर्मशाला बढिया मन्दिर बनाऊ भनी आयोजन सब यो मिलाई गुरुजी जानु चिराङ भो अनि। भुटानका नरपालले पनि बुझी यो धर्म राम्रो भनी आज्ञापत्र दिएर वैष्णव धर्म सारा प्रचार भो अनि। वेदाध्यायन सब यज्ञ याग विधिले पितृष्टि आदि पनि गर्नु यो विधिले भनेर जनमा आज्ञा दिनुभयो अनि। पहिला शिष्यहरू बनेर विधिले सेवा गुरुको गरे। नारायण स्वरूप सम्झी सबले साष्टाङ्ग दण्डोत गरे।
लाखौं शिष्य बनेर भारत भुटान नेपाल ढाके सब। शिक्षा दिनुभयो ती शिष्य जनमा भज्नु हरि नाम अब। श्री योगीराज स्वामीजीका महावाक्यहरू। सन्ध्या वन्दन वेद पाठ र अनि सेवा गुरुको हरिको गरी अर्पण श्री हरिमा गरेर जलाउ अन्नादि वस्त्र धरी गर्नु फेरि जयन्ती उत्सवहरू एकादशी व्रतवती राख्नु पर्दछ भक्ति भाव गुरुमा श्री भागवतमा तति। फेरि पञ्चरहस्य तत्त्वत्रय श्री भाष्यको ज्ञान धर्नु पर्दछ ऊर्ध्व पुण्ड शिरमा श्री विष्णुमा ध्यान दिई। श्री रामानुज दास दासहरूको दासानुदास बन्नु र जिह्वाले गुरु मन्त्र सम्झी हरिमा यो मन लगाउनु र फेरि पितृ उद्धार हेतु विधिले पितृष्टि आदि गर। पञ्चरात्रमको विशिष्ट विधिले श्राद्धादि यज्ञ गर। कुलका देव र पितृ ब्राह्मण दुवै बोकेर जानु गया। 45 जति वेदी श्राद्ध गर्नु शक्ति नहुने भया। तीन वेदी फलगु र विष्णुपद औ वटवृक्षमा गर्नु है। घरदेखि नटुटाई तर्पण पनि गर्नु सदा दिनदिनै। फेरि गई हरिद्वारमा गरी लिनु श्राद्धादि तर्पण पनि, साथै नन्द प्रयागमा पनि गरौँ हो गर्नुपर्ने भनी। यस्तै ब्रह्म कपाली गर्नु र पछि घरमा सिधा तर्पण, पश्चात पिण्ड प्रदान गर्नु घरमा पर्दैन कुनै दिन। वैष्णव ब्राह्मणलाई श्राद्ध दिनमा भोजन गराइदिनु, कि मन्दिर मठमा लगेर विधिले सिद्धान्न भोजन दिनु। पण्डा छन् जति तीर्थमा त पुरोहित मानेर दान गर्नु है। श्री रामानुज मठमा गर्नु दान दान पूर्ण हुनेछ है। आफ्ना गोत्र जति मिलेर गर्नु श्री वैष्णवेष्टि विधि, अर्का गोत्रमा मिलेर गर्नु हुँदैन राम्रो विधि। गर्भाधान जति कर्म छन् ती द्विजका संस्कार षोडशहरू गर्नु पर्दछ पञ्चरात्र विधिले अग्नि जलाईहरू। फेरि साँझ बिहान पाक्य जति हो अर्पण हरिमा गरी गर्नु पर्दछ अग्नि बालिकन होम वेदका विधिले गरी। फेरि पितृ र गाईमा त दुई भाग अर्पण सदा दिन गर, पश्चात दिव्य प्रसाद लिएर जन हो निर्वाह आफ्नो गर। हिंसादि सब छोडी नित्य प्रतिदिन भज्नु हरि नाम कन, पुग्ने चौपछि अन्त्यका बखतमा वैकुण्ठ धामै सुन। अन्त्येष्टि विधि भन्छु मानिसहरू साग्नि निराग्नि छन्, वेदज्ञ अनि वेद मार्गी जति छन् साग्नि भनी जानन। दाहाग्नि दिनदेखि गिन्ती गर्छन् साग्नि त 16 दिन, मृत्युका दिनदेखि गिन्ती गर्छन् निराग्नि 13 दिन। सुन्नुहोस् भन्छु निराग्निहरू कुन हुन् साग्नि भनेका कुन, गर्भाधानहरूदेखि वेद विधिले जो 16 कर्मैकन गर्छन् आहुति अग्नि बाली दिनहुँ गौपितृमा अर्पण। यस्ता मानिस साग्नि हुन् कलि विषय अन्त्येष्टि 16 दिन। पढ्नु भागवतै सहस्र गीति गीतादि ग्रन्थहरू, श्रीभाष्यादि रहस्य ग्रन्थ जति छन् तत्त्वत्रयादिहरू। नारायण बलि गर्नु वेद विधिले वैकुण्ठ उत्सव अनि, यही हो वैष्णवको विशिष्ट रीतको कर्तव्य कर्मै भनी। यस्तो आरती दिएर श्री गुरुजीले मन्दिर पाठशालाहरू निर्माण गर्नुभयो। ती पुण्यस्थलमा विस्तार कहाँ तक गरु। काली गण्डकीका ती सब मठहरू श्री भागवत मादि पूर्वी भारतका पराङ्कुशजीमा आज्ञा गरी बक्सी निर्माण मन्दिर गर्न माई नजिकै आज्ञा हरि कृष्णमा भुटानका दुई भव्य मन्दिर भने श्री वासुदेवजी महा। यस्तै दिव्य पवित्र कार्यतिर नै तन मन लगाई धन, प्राणीकै उपकार खातिर सधैँ चिन्ता छ रातो दिन। गर्नु यज्ञ गराउनु र अनि दान मन्त्रादि सत्कर्मको, मन्त्रार्थ पनि गर्नु वेद विधिका सत्कर्म सद्धर्मको। पाठशाला गौशाला मन्दिर बने विस्तार भयो धर्मको, त्यसको एक विशाल भव्य नमुना श्री योगीराज मठ हो। यो पुण्यस्थल हो श्री योगी गुरुको, वैष्णव जगतका गुरु। धर्म स्थापनका निमित्त गुरुले यो सब मिलाईहरू। गौशाला अनि धर्मशाला बीचमा पाठशाला सुन्दर बन्यो। यज्ञशाला छ विशाल बगान बीचमा खेत मन्दिरैको अहो। अर्को विवाहशाला पनि छ। चारा पारी तयार सो स्थलमा बस्नु भएका गुरु, उनको लेख्छु स्वरूप दिव्य महिमा जानी नजानीहरू। नेपाल भारत औ भुटान सब घुमी शिक्षा र दीक्षा दिई उद्धार चेतनको गराउनु भयो आचार्यको रूपले। पृथ्वीभरका जगत गुरु योगीराज स्वामी, भजौँ सधैँ सब मिली दिन रात हामी। रामानुज अवतार प्रभु योगीराज तिम्रो नाम रूप चरण सम्झी दिन बितोस् हाम्रो। स्वामीजीका दुवै पाउ ऊर्ध्व रेखा फेरि, शङ्ख चक्र ध्वजा पद्म नख मणि हेरी। कमल नयन स्वामीजीका यस्ता दिव्य पाउ, भजौँ सधैँ भक्त जन हो संसार तर्ने नाउ। सुवर्ण रजत जडित पादुका उपरी, हस्ती सुण्डाकार दण्ड कर कमलधारी। उठ उठ भन्दै सधैँ भक्त जागा पारी, लक्ष्मी नारायण मन्दिर परिक्रमा गर्ने सधैँभरि। श्वेताम्बर कटी वस्त्र पीताम्बर उत्तरी, द्वादश ऊर्ध्व पुण्ड्र शोभे वक्षस्थल भारी। सर्वाङ्ग सुलक्षण शङ्ख चक्रधारी, उच्च स्कन्ध शङ्ख ग्रीवा मुख चन्द्रसरी। ऊर्ध्व पुण्ड्र कमल नयन मुगाको पगरी, पीत श्वेत कमल माला झुल्थे गलाभरि। पद्मासन गोमुखासन सिद्धासन गरी, सदुपदेश भक्त जन्म गर्ने सधैँभरि। शङ्ख चक्र पुण्ड्र मन्त्र नाम पारी हरि, भक्तलाई नछोड्ने बिरजाका वारी। अभयती दुवै चरण दण्डवत गरी, दास बनौ योगीराजको भजौँ हरि हरि। हरि भज्ने जिब्रो पनि छ है मुखैभरि, बोली पनि आउँदैछ के लानु छ मरी। गाउँ सधैँ हरि हरि योगीराज हरि, श्री गुरु र भगवानका स्तुति जीवनभरि। श्री स्वामीजीको आरती। ओम श्री कौशिक कुलभूषण दूषण मानस रावणको वेद की भेद प्रवक्ता ओम जय जय देव गुरु। जन्म बराहको क्षेत्र नजिकै माई नदीका तिरको मठ मन्दिर हरिका स्थापन कर्ता ओम जय जय देव गुरु। विद्याभ्यास अयोध्या वृन्दावनहरू दक्षिणको गण्डकी तटका नित्य तपस्वी ओम जय जय देव गुरु। श्री रामानुज भाष्य रहस्य त्रयादिकको सकल शास्त्र विशारद ज्योति ओम जय जय देव गुरु। पञ्च रहस्य र तत्त्वत्रय ज्ञान र ध्यान श्री हरिको सिद्धासनमा नित्य छ दर्शन ओम जय जय देव गुरु। जड चेतन जति छन् जगमा मुक्ति दिने मनको सशिष्य नित्य रहने ओम जय जय देव गुरु। सांसारिक जति चेतन छन् मुक्ति दिने मनको वैदिक यज्ञ विशारद श्री ओम जय जय देव गुरु। ब्रह्मनिष्ठ निरन्तर योग समाधि सदा दिनको हृदय कमल बीच ईश्वर दर्शन ओम जय जय देव गुरु। गुरुकुल भूषण मुक्तेश्वर माई यशोदा पुत्र मणिको गाउँछु आरती नित्य निरन्तर ओम जय जय देव गुरु। आफ्ना गुरुको नवरत्नमाला स्वकण्ठमा धारण गर्नुहोला। यो बिन्ती मेरो गुरुभक्त जो छौँ प्रातः उठी गाउँ भनी पुकार्छौँ। छाडेर भक्ति गुरुका चरणारविन्द श्रीकृष्णको भक्ति लिँदा अनन्य मुक्ति रमापति दिने मन गर्नुहुन्न। आचार्य भक्ति नभए भव पार हुन्न। अब श्री स्वामीजीको वैकुण्ठ गमन। श्री वैकुण्ठ गमन पनि गुरुजीको विस्तार म केही गर्दछु। माई मन्दिर जीर्ण भो रहेछको मर्मत म केही गर्दछु। यो सोची मनमा श्री स्वामीजी सहसा भुटान सवार गर्नुभयो। श्री सुरपुरीको त्यो मन्दिर महापुगी विराजमान भो। ठूलो भिड थियो ती भक्तजनको पाइन्छ दर्शन भनी। श्री नारायणाचार्य आदि जति ती भक्तै भएका पनि पूजा अर्चना वन्दना नि गरे साष्टाङ्ग दण्डवत पनि सेवा खुब खुब गरे ती भक्तहरूले ईश्वरै नै हुन् भनी। सारा भक्त र भागवत बीच महाझट्टै सवारी भई दर्शन स्पर्शनले ती भक्तहरूको पाप ताप सारा हरी। त्यो ठाउँ बुझहु भुटान बीचको गाउँ सुरे झट गरी सप्ताहै मिली गर्नु भगत सबले श्रीकृष्णमा ध्यान धरे। फेरि यस स्थलमा सबैजना मिली मन्दिर निर्माण गर। माई मन्दिर जीर्ण भो सब मिली उद्धार त्यसको गर। यसकै लागि त भक्तजन बीचमा आइरहेको म छु। शक्तिका अनुसार दान गर्लौ उद्धार लौ गर्दछु। यही रीतिले दिन सात झट बिति गए त्यो आठौँ दिन महा भन्थे द्वादश स्कन्ध भागवतको श्री देवनायक तहाँ। आज्ञा भो अब जान्छु दिव्यपुरीमा हे भक्त होलौ मता। साह्रै जीर्ण भयो र यो शरीर नै शक्ति नराख्न यता। भक्ति श्री गुरुको हरिचरणको गर्दै पुकारा गर। पाउँछौ पछि दिव्य धाम हरिको केही छैन यसमा डर। यति बात भनेर श्री गुरुजीले लाई समाधि तहाँ आफ्नो पार्थिव त्यो शरीर कनता छाडिदिनु भो तहाँ। हाहाकार भयो ती भक्त जति थिए रोएर मूर्छा परे। हाम्रो प्राण पनि खिचेर अब त लैजानुहोस् हे हरे। सारा भक्त मिलेर श्री गुरुजीको संस्कार अन्तिम गरी आफ्ना घरमा फिरे सबजना भक्ति गुरुमा धरे। श्री स्वामीजीबाट उत्तराधिकारी प्राप्त आचार्यहरूका नाम श्री दामोदराचार्य। आसाम पूर्व पवित्र तेजपुरको गाउँ मुनाबारीमा गोत्रै हो घृत कौशिकै थर बराल दामोदराचार्यमा आचार्य पदवी दिएर गुरुले भूषित गरी बक्सियो। गाउँका नरनारी भक्तहरूको सन्ताप दूर भइगयो। अब श्री नारायणाचार्य प्याकुरेल। श्री नारायणाचार्य वंश परिचित लेख्दैछु यहीँ। अब पहिला वैष्णव यी भए कुल विषय उद्धार गर्ने सब। श्री रामचन्द्रजीका पनातिनी हुन् नाति मणिकण्ठका बाबाको हरिभक्त राघवी भनी माताजी हुन् यिनकिता। श्री कौडिन्य भनेर गोत्र यिनको थर प्याकुरेल हो अनि भुटानको त चिराख गाउँ बिचको घर हो धजेका मुनि। अहिले दागै माउ गाउँ बिचमा आज्ञा गुरुको भई बस्नुहुन्छ पूजा गरेर हरिको आचार्य पदवी।
आज्ञा श्री गुरुको हुँदा यिनी सधैँ मन्दिरमा बस्दछन्। भुटानका जति भक्त छन् ती यिनीहरू यिनका शरण पर्दछन्। सन्तोषिला र हँसिला रसिला उदार छोरा बुहारी पुरुषार्थ विषय तयार। आचारवान सुदृढ वैष्णव साधु मित्र नारायण गुरुजी दम्पतिको सुकृत्य देखेर भक्तिनको निज शङ्ख चक्र आचार्य पदवी दिनुभयो नभएर वक्र। श्री लक्ष्मी नारायण मन्दिरैको महान्त गर्नु तिमीले भनी बक्सिएको श्री वासुदेवाचार्य। राजा विक्रमका बिते 2023 सालको मार्गमा पूर्णिमा तिथि रोहिणी र भृगुको रात्रि घडी नन्दमा। पूर्वी भारत माउ गाउँ परिगो भुटानको देशमा जन्मिएका यिनी वासुदेव गुरुजी गोत्रै मन्युमा। तोताद्री भनी नाम पिता महजीको पिता पुरुषोत्तम माता माधवी भक्ति रूप यिनी हुन् भन्थे सबै ग्रामीण। आज्ञा श्री गुरुको भएर यिनले श्री लक्ष्मीनाथ मन्दिरमा जति खर्च लाग्छ पहिले पारेर ठिकै सब। ठुलो कष्ट गरेर 10 वर्ष तक भुटानको देशमा मन्दिर दुई बनाई अर्पण गर्या श्री योगीराजी महा। बद्री पहाड खाली पैर हिँडेर गर्छु तपस्या भनी मन दिएर मन्दिरका नजिक एक गुफा बिचारी ल्याएर पत्थरहरू सलाई बारी बस्नु भएछ अनि ध्यान लगाई खुब सम्झेर श्री गुरु चरण अनि कृष्ण रूप। निर्वात दीप सरीको मनलाई पारे अष्टाक्षरी जपी पुरस्चरणै तयारी। झल्केछ ज्ञान ऋषिकेश हरिद्वार जाई वृन्दावनै पुग्नु भो अनि पढ्न लाए। श्री भागवत तै पढेर अवधपुरी गई पढ्नु भएछ अनि रामचरित्र खुस भई। मार्तण्ड भास्कर जीसितै ज्ञान पूर्ण जानु भएछ अनि दक्षिणतर्फ घुम्न। श्री अर्थपञ्चक र दिव्य प्रबन्ध सारा गीतादि भाष्य र मुमुक्षु पढी किसार। केही वर्ष तक दक्षिणमा रहेर वेदान्ताचार्य गरी द्राविड वेदसार। पश्चात फिरेर घरतर्फ गरी विचार लाग्नु भयो जगतको उपकारतर्फ। नित्यै लगाई मन योगी राजमा सेवा सधैँ श्री हरिका चरणमा। सन्तोष आफ्ना धनमा गरेर बस्ने सधैँ मङ्गल सम्झिएर। सब सन्त जनका बीचमा विभूषित नाम रूप गुण छन् यिनका विचित्र। झल्कन्छ दाढी अनि पीत वस्त्र पापनाश हुन्छन् जनको शुभ पाई स्पर्श। केशवाचार्य नेपाल पूर्व बीचको रथ शान्ति गाउँ जिल्ला तेह्रथुम हो अति मुख्य ठाउँ। भो जन्म कौडिन्य पवित्र गोत्रमा श्री केशवाचार्य छ कीर्ति भक्तमा। बाबा जगन्नाथजीका पनाती पिताजी गोविन्द भनेर साथी। कृपा गुरुको अति शीघ्र पाई श्री माई मन्दिर बीच झट्टाई। आचार्य पदवी गुरुबाट पाए महन्त पदमा सुविराज भई। शिक्षा र दीक्षा मनमा फिजाए मन्दिर महा रहनुहुन्छ सदा रमाए। श्री पराङ्कुशाचार्यको आसाम पूर्व पवित्र तेजपुरको गाउँ मुनाबारीमा जन्मिएका यिनी श्री पराङ्कुशजी हुन् कौडिन्यका वंशमा। नारायण भनी नाम पितामहजीको पिता मुरारीजी हुन्। माताको शुभ नाम दिए गुरुजीले दामोदरी भन्दछन्। ब्रह्मचारी भई विवाह यिनले गर्दै गरेनन् पनि सोही कारण शङ्खचक्र दिनुभयो पहिला गुरुले पनि। आचार्य यिनी हुन् श्री योगी गुरुका मन्दिरहरू छन् जति जीर्णोद्धार गर भार यही गुरुले दिनुभएको अघि। सोही कारण श्री लक्ष्मीपतिका मन्दिरहरू छन् जति आभूषण कपडा र वस्त्र हरिमा पहिराइदिन्छन् अति। केही चिज पनि राख्नुहुन्न सँगमा अर्पण हरिमा सबै।
सच्चा सन्त यी छन् सबै जन महासुलभ पनि छन् सधैँ। श्री गोविन्दाचार्य भुटान देशको अति पुण्य गाउँ, गोविन्दाचार्य भनेर नाउँ। हो वत्स गोत्रै र दाहाल हो थर, त्यो माउ गाउँ बिच पर्छ है घर। कथा प्रवचनमा सदा सिपालु, नरनारी भक्तैहरूमा दयालु, साना ठुलामा समभाव राख्ने, वादीहरूको सबसेकी झार्ने, गर्छन् कुरा पूर्ण विचार विचारी, श्री शङ्ख चक्र दिनुभयो गुरुले विचारी। आचार्य पदवी कर शङ्ख चक्र पार्छन् धुलो पापहरू समस्त। श्री हरिकृष्णाचार्य। नेपाल पूर्व पवित्रको अति ठुलो जिल्ला छ दिगतेल भनी, थर ढक्कल उपमन्यु गोत्र बीचमा जन्मे हरिकृष्णनी। श्री विद्यापतिका त नातिनी हुन् श्री कृष्ण बाबा थिए, नाउँ श्री हरिकृष्णाचार्य हुन गई ब्रह्मचारी रहे। निरौला धरणी धरैरौनका भाइ नृसिंहै भई शिलान्यास र स्तम्भरोपण गरे माई किनारमा गए। आज्ञा श्री गुरुको लिएर धन बल स्वअंशमा थियो जति, भुटानी सब भक्तको त धन सहाय लिएरै कति। नेपाल भारतका महाजनहरू आएर धन बल दिए, सारा काम हरिकृष्णले गरी छिटै मन्दिर तयारी गरे। मन्दिर चल्छ कसोरी चिन्तन हरिकृष्ण सदा गर्दछन्, यिनमा खान र सुत्न फुर्सद पनि देखिन्न कोही भन्दछन्। श्री भागवत भक्ति भजन। अब यो स्वामीजीको जीवनी यति नै, अब कति हो कति हुन त, तर आफूले जानेको नसकेर जानेको पनि सबै छोडेर यति भराएको छु। सबै भक्तजनहरूले भक्तिपूर्वकले सुनिदिनु, पाठ गरिदिनु, यही निवेदन गर्छु है सबैजनमा। अब यहाँ एउटा भक्ति भजन छ, त्यति भनेर अब सकिन्छ। नाम प्यारो श्री कृष्णको गोविन्द गोपाल, नाम रूपी बत्ती सधैँ हृदयमा बाल। कृष्ण गोविन्द गोपाल, कृष्ण गोविन्द गोपाल। मथुरामा जन्म भयो कंस कारागार, गोकुलमा बस्नुभयो नन्दजीका घर। कृष्ण गोविन्द गोपाल, कृष्ण गोविन्द गोपाल। बालकैमा बक बत्स अरिष्टादि मारी, संसार रूपी गाडा भाँची तृणावर्त तारी। कृष्ण गोविन्द गोपाल, कृष्ण गोविन्द गोपाल। नाम प्यारो श्री कृष्णको गोविन्द गोपाल, नाम रूपी बत्ती सधैँ हृदयमा बाल। मखन दही दुध चोरी चोर नाम पारी, जगतमा प्यारो नाम गोविन्द मुरारी। कृष्ण गोविन्द गोपाल, कृष्ण गोविन्द गोपाल, नाम प्यारो श्री कृष्णको गोविन्द गोपाल। यशोदालाई विश्वरूप कालियाको सेखी, गोपिनीको वस्त्र चोरे कसैले नदेखी। रासलीला वेणु गीत इन्द्रजीको सेखी, गोवर्धनको दुध मिश्री खाए देखी देखी। श्री कृष्ण गोविन्द गोपाल, नाम प्यारो श्री कृष्णको गोविन्द गोपाल। केसी मारी मथुरा गई हात्ती कंस मल्ल, माता पिता बेडा खोली विद्याभ्यास बल्ल। जरासन्ध काल यवन छले बल्ल बल्ल, रुक्मिणीको हरण गर्न कृष्ण पुगे बल्ल। नाम प्यारो श्री कृष्णको गोविन्द गोपाल, नाम रूपी बत्ती सधैँ हृदयमा बाल। बाणासुरका हात काटी शिव खुसी पारी, चेदी राजा साल्व दुष्ट राजा सब मारी।
ब्राह्मणको श्रापद्वारा आफ्नो कुल तारी, अर्जुनको सारथी भई धराभार हारी। श्री कृष्ण गोविन्द गोपाल, नाम प्यारो श्री कृष्णको गोविन्द गोपाल। भागवतको सारा ज्ञान उद्धवजीमा सारी, जानुभयो वैकुण्ठमा श्री कृष्ण मुरारी। नाम प्यारो श्री कृष्णको गोविन्द गोपाल। नाम रूपी बत्ती सधैँ हृदयमा बाल, गुरु रूप हरि नाम नबिर्सौँ है साथी। गुरु कृपा बिना हामी पुगिँदैन माथि। नाम प्यारो श्री कृष्णको गोविन्द गोपाल, नाम रूपी बत्ती सधैँ हृदयमा बाल। जय श्रीमन्नारायण।